दर्शक महानुभावहरू, पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडी खेल्ने भएका छन्। आज यसैसँग सम्बन्धित रहेर हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडी खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह एरीसहित कुल 8 खेलाडी विभिन्न टिममा ड्राफ्ट भएका छन्। दिपेन्द्र सिंह एरीलाई यसअघि नै जेबी ब्रुक्सले प्री साइन गरेको थियो भने सन्दीप लामिछाने पनि लिएज रेड लायन्समा प्री साइन गरिसकेका थिए। रोहित सहित अन्य 4 खेलाडी मंगलबार भएको ड्राफ्टबाट विभिन्न टोलीमा अनुबन्ध भएका छन् भने अनिल शाह र गुलसन झा अप्सनल राउन्डबाट छानिएका छन्। कप्तान रोहितलाई गेन्ट ग्लाडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको छ। त्यस्तै विकेटकिपर आसिफ शेख क्याटेगोरी सीबाट एन्टवर्प एक्सर्समा अनुबन्ध भएका छन्। ललित राजवंशी र इशान पाण्डेलाई जेबी ब्रुक्सले ड्राफ्ट गरेको छ भने अप्सनल राउन्डबाट अनिल शाह र गुलसन झा पनि जेबीमा आबद्ध भएका हुन्। चारैजना क्याटेगोरी सीका हुन्। जेबी ब्रुक्स एनपिएलको फ्रेन्चाइज जनकपुर बोल्ट्स आबद्ध रहेको ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको छ। जेबी ब्रुक्सले यस अगाडि नै न्युजिल्यान्डका आक्रामक ओपनर कलिन मनरो, दक्षिण अफ्रिकाका सारी भान्डेर डुसेन, बायन फार्लेन र निखिल चौधरीलाई प्री साइन गरिसकेको छ। लिगका लागि 22 जना नेपाली खेलाडीले नाम दर्ता गराएको देखिएको छ। प्री साइन र ड्राफ्ट भइसकेका खेलाडीहरू बाहेक नाम दर्ता गराएकामा कुशल भुर्तेल, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदित्य महता, शेर मल्ल, लोकेश बम, विनोद भण्डारी, शरद भेस्वाकर, आदित्य अलाम, सन्तोष यादव, कुशल मल्ल, भीम सार्की, साहब अलाम, गुल पवन सर्राफ रहेका छन्। ललित, आसिफ र इशानको नेपाल बाहिर खेल्ने लिगको पहिलो अनुभव हुनेछ। कप्तान रोहित, दिपेन्द्र र सन्दीपले भने यसअघि नै नेपाल बाहिर फ्रेन्चाइज लिग खेलिसकेका छन्। लिगका सबै टिमले 5 खेलाडी प्री साइन गरिसकेका थिए। मंगलबार 7 राउन्डमा भएको ड्राफ्टबाट खेलाडीहरू छानिँदा हरेक टिममा कुल 12 खेलाडी छानिसकेका छन्। लिगको ड्राफ्टमा त्यसपछि बेल्जियमका खेलाडीहरू छानिएका थिए। हरेक टोलीमा कम्तीमा 4 जना बेल्जियम खेलाडी हुनुपर्नेछ। त्यसपछि खेलाडी संख्या 16 पुगेको थियो। टिमले चाहेमा अप्सनल राउन्डबाट 2 जनासम्म वैकल्पिक खेलाडी छान्न पाउने प्रावधान थियो। त्यही अप्सनल राउन्डबाट अनिल र गुलसन झा पनि जेबीमा समावेश भएका हुन्। पहिलो राउन्डको ड्राफ्टमा क्याटेगोरी ए का खेलाडीहरू छानिएका थिए। त्यसपछि 2 राउन्ड क्याटेगोरी बी अनि 4 राउन्ड क्याटेगोरी सी गरी खेलाडीहरू छानिएका हुन्। हरेक टिममा कम्तीमा पनि 16 अनि बढीमा 18 खेलाडीको संख्या हुने उल्लेख गरिएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।